खायो बुढी मान्छेको काम के छ, त्यस्तै छ।
पुकुले यहाँ हेर त, पुकुले यता हेर त, यता।
भारी पुग्न आँटिसक्यो मेरो सुन ढेँडे अरे तपाईँ छिटो जानु रहेछ।
सुनढेडे।
चाखेको मैले ल्याएको खाल त होइन।
हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो न्यू डे न्यू भ्लगमा। अनि यो ऐना जस्तै धमिलो धमिलो हुँदैछ मेरो आँखा पनि, किनभने एका बिहानै उठेर चाहिँ भ्लग स्टार्ट गरेँ, मुखै नधोई घाँसमा जानु लागेको। देख्न सक्नुहुन्छ बाइकको हालत पनि यस्तो भएको छ, शीत आएर हैन। यसको रेनकोट चाहिँ छ, तर यसलाई राति 9-10 बजी आइन्छ र यसलाई नओढाइ राखिँदो रहेछ। यहाँनिर इस्कुसहरू देख्न सक्नुहुन्छ, इस्कुसको कुले सबै सुकी मरिसक्यो। अनि यो फर्सी चाहिँ यहाँ यति छ। एक जमानामा एक पहिले कहिले हो फर्सी यस्तो धेरै थियो कि होइन, आमा कुरै नगरौँ। अनि हाम्रो पुक्कु आज कता गयो, सुतेको पनि छैन, उठिसकेछ, कहाँ गयो त्यो। अनि अब भने चाहिँ म घाँसमा जाँदैछु। अनि आज पनि एउटा सानो भ्लग दिउँ बिहान बिहानको भनेर चाहिँ भ्लग बनाइसकेको छु। अनि धेरैजनाले सोधिराख्नु भएको थियो, तपाईँहरू बिहान बिहान भ्लग बनाउनुहुन्छ, दिउँसो कता जानुहुन्छ, टिचर हो कि के हो तपाईँहरू भन्नुहुँदैछ। टिचर पनि होइन, के पनि होइन। हामी दिउँसो सिममा चाहिँ जान्छ रमिते होटलमा मम्मीलाई सघाउनुलाई। म चाहिँ जान्छु फिल्म बजार, त्यहाँनिर हाम्रो सानो वर्कसप छ, त्यहाँनिर काम गर्नुपर्ने हुन्छ। त्यही भएर त्यहाँ गएर बेलुका मात्रै फर्किन्छु। सिममा पनि बेलुका मात्रै, अनि बिहान मात्रै टाइम मिल्छ र बिहान मात्रै हामी भ्लग भिडियो बनाउँछौँ। तपाईँहरूलाई म देखाउँछु यहाँ हाम्रो सब्जीहरू। यो चाहिँ हाम्रो सब्जीहरू, हाम्रो बसन्त भाइ, मेरो प्यारो भाइले रोपेको, यतिको ट्याक्क फलाएको छ है। अनि हाम्रो गाई यता पर छ, पर होइन। यहाँ हाम्रो घर ट्याक्कसँग। अहिले बिहानको भ्लग यस्तै छ, मौसम यस्तै छ बिहानको। अनि म तपाईँहरूलाई यहाँनिर देखाउँछु, एउटा यहाँनिर पोखरी पनि छ हाम्रो। पोखरी चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है, पानी कम भइसकेको छ पोखरीमा। अनि यहाँ माथि फुलकोपी भने यता तल चाहिँ बन्दाकोपी रोपेको छ बसन्त भाइले। अनि यहाँ बन्दाकोपी सहित उपर चाहिँ अलिकति साग पनि भर्खर भर्खर रोपेको रहेछ। अस्ति भर्खरै म यहाँ पर घाँस काट्नु गएको थिएँ, पर घाँस काट्नु गएको थिएँ, अनि त्यहाँ घाँस छैन रहेछ।
ढेँडे अरे
के को ढड्यान, अस्ति नै मैले अनि यहाँ काटेँ, मैले काटेको यहीँ हो भन्दा
ल्याइनस् तैँले ल्याएको घाँस कहाँ
कहाँको घाँस लु भन्नु, कहाँको?
हो? त्योहाँको त्योहाँ त्यही चिल्लै काठ काली झार पनि खान्छ, जम्मै खान्छ।
अनि त्यसले त कहाँ त्यस्तो लिएको भारी पुग्छ त।
होइन, जे पुगेको नि भारीले भनेको होइन नि तँलाई, है त्यही भित्ता काठ उताबाट ऊ त्यो उतापट्टिबाट नचढ्नु, यसो घिक्दिकै गइयो भने तल। म अस्ति घुँडाले हिँडेर निस्केको।
अनि यहाँ चाहिँ बाँस चाहिँ एउटै बिना काटेछ त,
अनि के गरेको गरेको नि म नहुँदा त घरमा थिइस्, के गरेको यो भन्नुपर्छ।
त्यो पनि कहाँ काटेको यो? ए म नहुँदा त घरमा थिस पऱ्यो अब जे गर्दा पनि मलाई नै नराम्रो देख्छन् हौ।
घरमा त घरमै थिइस्।
अनि सिम्माको घाँस कटाइ चाहिँ त्यही हो,
भारी पुग्न आँटिसक्यो मेरो सुन ढेँडे अरे तपाईँ छिटो जानु रहेछ।
सुनढेडे,
खै एउटा सुन ढेँडे
सुनढेडे त भन्नु भएन होला,
सोध्नु त।
सुलभेडे भन्नुभयो होला नि,
ए के भन्नुभयो?
सुलभेडे,
ए सुन ढेँडे, सुन ढेँडे भने सुशीले अनि कोकुले मलाई यही काट्नु लाउनु भएको नि त।
सुनढेडे अरे तपाईँ त होइन। काट्नु लाउनु भएको कि भारी लाउनु चाहिँ लाउनु भयो हौ?
काट यस्तो सबै लिस्टहरू
काटेकै छैन, त्यत्तिकै हावा कुरा गर्ने तिमी।
हो, यस्तै उयो गर्नु अरे क्या उसको मैले।
म चाहिँ लागेँ। अनि यो चाहिँ कोकुले सिनकौली कि सिमकौली कि के चाहिँ यहाँ काटेर फाल्नु भएछ। यो सिनकौलीको बोट किन काटेर फाल्नुभयो म नहुँदा? तपाईँलाई म नहुँदाखेरि काटेर फालेर म विचार गर्दैछु। म नहुँदा सिनकौलीको बोट काटेर पो फालेछ नै सबै। तिमीहरूले होला नि, घरमा तिमी र कोकु थियौ।
अनि मैले चाहिँ बाँस कहिले चाहिँ काटेर अनि मलाई लगाउँछु नि त, सबै मिलेर होइन। मैले पो काट्नु भने बाँस बसन्तले काटेको हो, काट्ने अर्डर हाम्रो ड्याडीले दिनुभएको हो। अनि घरमा म थिइनँ पनि, म जान्दिनँ पनि, म न दिउँसो घरमा हुन्छु, म बिहान पनि यस्तै एकछिन एकछिन हुन्छु। अनि मलाई लाउँछन् सिधै सिधै हावा कुरा। देख्न सक्नुहुन्छ अस्ति यहीँ ओह्रालो झरेको, यसरी नै खचक खचक बाटो चाहिँ यस्तै छ होइन। अनि अस्ति मैले उतापट्टि काटेँ, अब यतापट्टि काट भन्नुभयो कोकोले। भुइँको घाँस अरे सट्ट लाएर चाहिँ चट्ट लागेर चाहिँ यस्तो भिड छ जहिले यहाँ चाहिँ भिड होइन। सट्टसँग यतापट्टि काट्नुपर्ने यहाँ भित्तामा कता हो कता मलाई पनि एक्ज्याक्टली थाहा भएन। यतरी के अप्ठ्यारो बाटो नि भगवान्, मर्छु कि क्या हो यो बाटो हिँड्दा हिँड्दै। आमामा यतापट्टि जानुपर्ने भयो ट्याक्कसँग। यो भित्तामा काट भन्नुभयो कोकोले। यहाँनिर यहाँ त के काट्नु यस्तो छ घाँस, भारी पुग्दैन जस्तो छ, भारी पुग्दैन जस्तो छ है साथीहरू, भारी पुग्दैन जस्तो छ। तै पनि ट्राई काटी हेर्छु, पुगेन भने तल तलबाट छासछुस होइन। गाई चाहिँ नि घाँस चाहिँ यो तरिकाले झरेको छ, माथिबाट काट्दै फालेको। अब भारी बाँध्छु अनि घरतिर जान्छु। ओइ मेरो त पुग्यो है, तिम्रो पुग्यो कि पुगेन? उहिले पुगेको त हुँदैन होला नि, जुग जुग भयो। ए भगवान्, जुग जुग भयो अरे भारी पुगेको, किन पुऱ्याएको? न मैले भने भारी पुगिसक्यो। अनि म चढ्दैछु उकालो, ट्याक बाटो चाहिँ यस्तै नाक ठोकिने नाक। सिम्मु भारी पुग्यो, हिँडिसकेछ। डोकै राख। फाइनली घर आइपुग्यो घाँस ल्याएर। देखो न देखो न गाइज, को को गाइजले हेर्नु हुँदैछ। सुन्तलामा राख्ने हो कचिया, सुन्तलामा चाहिँ हुँदैन होला, हुँदैन होला, अल्झिँदैन होला। ओह ओह झन्डै गयो पर्ला। टक्क यो आरू कि के चाहिँ फुल्दै रहेछ गाइज यहाँनिर सट्टसँग। को को यहाँ रक्सी पार्नु रहेछ। हेलो कोक्सो,
तलै कराकुरुक भाँचेर ल्याउनु नि यहाँ ठड्यो। म अहिले के हौ छिटो गर लु गइहाल।
कोक्सो झन्डै फुट्यो फोक्सो। आप क्या कर रहा है हो? अमेरिकन क्या बोला था? हाँ, अमेरिकन क्या बोला था? तरत हात दे, अर्को अर्को दिउँ आउट यता हात दे।
डोडा पो फाले कि डोडा बिर्स्या, ए डोडा फाले।
ओइ पुकुले
लु जेठा गर, खाजा नि छैन छिटो।
पुकुले पुकु पुकु ल ल भन्दा हेर्छ यसले, हात दे हात दे पहिले न त हामीलाई नि
ए मर्चा झारो
के छ अनि कोको नयाँ नौलो खबर
के छ? बस्यो खायो, बुढी मान्छेको काम के छ? त्यस्तै छ, खाने काम बस्ने काम।
हो?
तिमीहरू बस्यौ सुत्यौ भने कसरी जिन्दगी चलाउँछौ?
युवाहरू सुतेर कहाँ हुन्छ होइन?
म त
यतिको मान्छे सुत्यो भने त फेरि देश सुतिगयो नि, हो कि होइन?
हो
त्यसैले उठ जाग भन्नु न।
उठ जाग अनि भनेको।
अँ हो स्याबास। अँ अनि त्यो जाग लम्क चम्क हे नौजवान हो भन्ने गीत गाइदिनु त एउटा,
गाई बस छिटो गर, आज मलाई आउँदैन के पनि।
तपाईँले चाहिँ गाउनु न भने जाग लम्क चम्क हे नौजवान हो भन्ने।
यी जम्मै कुहिएर बिजोग।
तरिका मान्छेको मासु त कुहिन्छ, यो के हो र?
छिटो गर जेठा।
छिटो छिटो त गरेरै त आएको, यस्तो छ हात खुट्टा होइन पुग्यो। तँ पनि छिटो त गरिस् नि होइन, हो कि होइन? बाहिर जा, बाहिर जा,
त्यो खाजा नदी छ, दुध पनि छैन अनि खाँदैन फेरि।
बाहिर जा पो भनेको त, बाहिर चाहिँ भनेको कहाँ आएको लुएर। अब तँलाई म उफ्री उफ्री आउँछेस् तेरो नि म। पुकुले यहाँ हेर त, पुकुले यता हेर त, यता यहाँ हेर। लु जा बाहिर जा।
छिटो गर।
राइट न अहिले चाहिँ मैले फ्रेस भइसकेँ म चाहिँ, अनि ड्रेस चेन्ज गर्न लाग्दैछु। पुकु चाहिँ त्यहाँबाट बसिरहेको छ। ल
तपाईँ खानुभयो कि होइन?
खानु ल। राइट now अब भने हामी रेडी भइसक्यो, जाने बेला भइसक्यो। बाइक स्टार्टमा राखेको त के पो हुन्छ। ल ल रेडी भयो, रेडी रेडी जल्दी। अब आज चाहिँ आफै पुस्नु पर्यो। सिम्मातिर जहिले पुस्नु लगाउँदा लगाउँदा सिम्मा रानीले भरे कुट्छ जस्तो छ, जहिले मलाई मात्रै पुस्नु लाउँछस् भन्ला। आज चाहिँ आफै पुस्नु पर्यो साथीहरू। लु लु जाउँ, लु शुभयात्रा हामीलाई कोको
शुभ यात्रा।
लाग्यौँ।
यो छैन।
उता के खाएको?
मर्चा।
मर्चा खाइन्छ,
अनि मात्ने नै यही मर्चा त मात्नु परेन, मात्ने नै यही हो।
अचम्मै गर्छन्।
चाखेको मैले ल्याएको खाड त होइन, गुलियो छैन।
अब भने हामी यहाँबाट जाँदैछौँ। बाइक स्टार्टमा बसिरहेको छ अहिलेसम्मै, गिटारहरू पनि सबै चिसोले। ल अब भने हाम्रो यात्रा स्टार्ट गर्नेछौँ। अनि नेक्स्ट डे भोलि म अथवा कुनै दिन अर्को भिडियो लिएर आउनेछु। अब अहिले चाहिँ यस्तै भिडियो मन पराइदिनु होला, माया गरिदिनु होला। हस् त हजुर, धन्यवाद।